छु बुढा राम्ररी बस्नु ल। अबको 2 घन्टामा हामी उठ्छौँ।
15 दिनदेखि गरेको।
गर्दै कहिले जाँदैन यो बुढी, कहिले जाँदैन यो बुढी।
कहिले सकिँदैन।
प्याकिङ गर्दै गर्दै।
अब अरू चेक गर्नै छैन के छ।
के छैन भए पनि केही हुँदैन।
चार्जर केमा हाल्नुहुन्छ?
मेकअप पनि कस्तो होइन, कुखुराको बाख्राको छाला जस्तो भएर।
किन चाहियो अँध्यारोमा जाने मान्छे मेकअप? राम्रै छ मेरो बुढी यति।
हो।
यो के हो, मलाई हो? केमा टाँसिन्छ यो फलाममा?
छैन भने छोडिदिनु।
छ कि मैले।
यहाँ छ कि हेर्छु ल।
कालो खालको लक छ।
लाइटरमा त लाइटर होइन, ट्राई गरेकै कतिको देख्छ त्यो। के गरिदिनु भएको बाबा?
सेफ लाइफको लागि खजानै खजाना बोकेर जान आँटेको छ मेरो बुढी। यत्रो भोटे ताल त लगाइदिएको छु।
त्यहाँ त्यस्तो चाहिँ किन लगाइदिएको चुच्चोमा? भित्र लगाइदिनु न भित्र।
कहाँ लाउने? भित्र त लगाउने ठाउँ हुनु पऱ्यो नि।
You don't know how to see here.
यहाँ रहेछ नि त चाबी।
हो, त्यहाँ झुन्डाइदिनु न।
छोटे मिया, छोटे मिया बडे मिया रहेछ नि त।
सेम रहेछ।
छोटे मिया बडे मिया।
अनि बुढीको जाने सलामत छ।
के भनेको त्यो? के हो त्यो भनेको? के हो त्यो भनेको? मैले त बुझिनँ।
मेरो बुढी, ए बुढी जान्छ भने त खुसी भएर लुगा ए ब्याग हाल्दै हाल्दै छन् होइन?
खुसी भएर हाल्छन् कहीँ, टेन्सन भएर चाहिँ आफूलाई कति, हजुरलाई के थाहा कति तनाव भइरहेछ मलाई मनमा।
हो कि देख्दिनँ त त्यस्तो अनि।
देखाइदेऊ मन। यहाँ छ है खोर्सानीको बिउ।
के के सबै मिलाइदिनुहुन्छ नि ब्यागमा, के छुट्छ छुट्दैन होइन?
गर्नै पऱ्यो नि मेरो प्यारी बुढीलाई।
अँ। अँ, भोलिदेखि काम छ।
मेरो पनि पर्सिदेखि काम छ।
आजैदेखि काम।
निकोर्सीदेखि। ए ब्याग पनि चक्क भयो त।
पर्सिदेखि होइन र तपाईँको?
28 निकोर्सी। आज 26 हो, भोलि छुट्टी, पर्सि।
ए, अनि किन काने कर्सी भनेको त? दुई शब्द जाओस् न त अब।
मेरो ब्यागमा केही छ कि तपाईँको सामान?
भयो।
17 रुपियाँ लिएर जाने कि 17 युरो?
जान्न, घाटा लाग्यो नि।
हेलो गाइज, वाट्सअप, सबैजना सन्चै हुन्छ होला। अब चाहिँ हामी निस्किन लागि, मेरो बुढीलाई छोड्न जान लागेको। ए मेरो बुढी, कस्तो हुँदैछ त एक्सपिरियन्स जाने बेलामा? ले।
मुटु ढुकढुक भएछ। अब बुढालाई छोडेर जानु त मन थिएन, अब लानु पनि पर्छ।
जानै पर्छ होइन?
जानै पर्छ, भोलिदेखि काम छ।
भोलि काम छ। अघि बिहानै कामबाट फोन आइसकेको है, आज ड्युटी किन आएन भन।
भोलिदेखि काम छ। आजै थियो मेरो काम। म चाहिँ आजै थियो मेरो खास चाहिँ काम, म गएन।
पठाइदिउँ कि भनेर सोचिरहेको थिएँ काममा यहीँबाट, फेरि होस् बिचरा।
अब छिटै भेट्नुपर्छ ल।
अब चाँडै भेट्नुपर्छ अब विदिन 5-6 मन्थ।
तपाईँ चाहिँ कस्तो लागिरहेछ?
मलाई टेन्सन भइरहेछ नि मेरो बुढीलाई छोडेर आएर यहाँ फेरि एक्लै, अब फेरि आँखा चिम्मा गर्दा नि बुढी नै देख्ने होला म त। अब त यसो गर्दा पनि उसो गर्दा नि बुढी झुक्किन्छ होला, कति झुक्किने भयो म।
ए त्यत्तिकै आँट्छ।
हो झुक्किन्छु म अब।
टोइलेट गएर पो आउँछ कि भन्छ।
अब हामी निस्किन्छौँ।
फेरि 3 घन्टा अगाडि नै पुग्नुपर्छ।
बुढी जान्दिनँ।
अनि जान्दिनँ न अगाडि आत्तिएर फेरि रिजनले भन्छ जस्तै ए म त हराएँ भन्दै कराउँदै कराउँदै। अब गाइज एयरपोर्ट पुगेर भेट्छौँ। लगेजहरू ठुल्ठुलो छ, अब हात खाली पनि हुन्न।
पर्फ्युम सबै गयो त भित्र।
भरे गएर मेरो बुढीले भ्लग बनाउँछन्। स्टे ट्युन गाइज, माया गर्दै गर्नु होला, सपोर्ट गर्नु होला। फेरि पनि अर्को भ्लग लिएर आउँछौँ हामी, don't worry. See you in airport. ल साने,
हजुर,
how you feeling? ल भन्नु।
I feel like my heart is boom, boom, boom. We are waiting for taxi to go to the airport because I'm a little bit scared because I'm alone traveling.
अब
That's why I never travel with alone. Every time I have someone to guide me. Today I'm alone, so I have to careful, be mindful. So now I'm a little bit nervous, and other things, I'm leaving my husband here too, and I feel like my heart is very heavy now. So I don't mind, but we are meet soon.
We meet very soon, no worries.
Yeah. And my husband also alone here.
आयो
Okay, see you in the airport.
हाम्रो, आयो उबर पनि।
मेरो इङ्ग्लिस चाहिँ किन बोलेको त्यस्तो? इङ्ग्लिस राम्रो बोल्दो रहेछु, राम्रो बोल्दो रहेछु।
Huh?
सबै पो गयो जस्तो छ त एयरपोर्ट। युके जानु आँटेको? ल ल, राम्रोसँग जानु होला।
I'm so happy. Finally.
अहिले यहाँसम्म त त्यहाँदेखि डराउँदै जानुपर्ने अवस्था आएको छ मलाई यहाँ। किन हौ?
हात काम्दैछ कि छैन हौ?
काम्नु काम्नु आँट्दैछ हौ। हात त कामिसकेको छैन, मुटु चाहिँ काम्दैछ हौ।
काम्नु।
डराउँछ नि त हौ तपाईँको बुढी, अनि एक्लै हिँड्दैन नि त। हामी चाहिँ लाग्यो, म चाहिँ लागेँ। टर्मिनल 1मा आइयो, एन्ट्रान्स टू। केही भन्नु छ?
चेक इन
हामी चाहिँ चेक इनमा आउँछौँ, ब्याग चेक इन। अब ब्यागहरू ओपनै भएर हिँडेको छ अहिले त होइन।
आयो, यिनीहरू नै हो कि
ब्याग ओपन गरिसकेपछि भित्र छिर्छु म।
भित्र छिर्ने होइन, यो पहिला लगेज पठाउने अनि उता जाने।
किन यता भित्र जा भनेर कसरी थाहा हुन्छ? यसो भित्र जा भने चाहिँ, यसो भित्र जा भने चाहिँ कसरी थाहा हुन्छ सिधै?
त्यहाँ उयो छ नि त्यहाँ, अहिले म भन्छु नि, त्यो हेर्दै जानुपर्छ
अब हामी चाहिँ अब लगभग तपाईँ यहीँसम्म त हो नि होइन?
त्यहाँ बाहिरसम्म। त्यहाँभित्र त सेक्युरिटी चेक इन हुन्छ। सेक्युरिटी चेक इनमा त मेरो के काम, अब मै सेक्युरिटी भएको म जान्थेँ होला होइन, पुऱ्याउन पर्सनल सेक्युरिटी गार्ड भनेर। अब
अब म चाहिँ लाग्दैछु युकेतिर। भोलिदेखि काम फेरि सुरु भयो तनाव।
भोलि काम तनाव होइन।
अनि
म चाहिँ यसरी आइरहेको छु। अब छोडिन्छ बुढीलाई, यहाँसम्म आइपुग्यो
कस्तो लाग्यो अनि बुढीसँग 17 दिन बस्दा? After long time, 2 years बाद।
after long time. 17 दिन बसेको होइन, 17 वर्ष जस्तै बसेको फिलिङ भयो। रमाइलो भयो, खुसी भयो, ह्याप्पी मोमेन्ट क्रिएट भयो, मेमोरिज क्रिएट भयो। अब जाँदैछन् फेरि बुढी छोडेर, केही छैन, नो वरिज बुढी, म पनि अब आउँछु, चाँडै आउँछु अनि पर्मानेन्टली आउँछु। अनि फेरि उता पनि रमाइलो गर्नुपर्छ। अनि नेक्स्ट ट्राभल हाम्रो कुन ठाउँ हुन्छ डिसिजन त्यतिखेर गर्छौँ। अनि भ्लगमा फेरि भन्नेछौँ हाम्रो नेक्स्ट ट्राभल कहाँ हुनेछ भनेर। आए कालाकालीहरू
आएको छैन न, यही हो।
यिनीहरू नै होला। ओपन कि चेक इन ओपन भनेको छ यिनीहरू, यतिखेरसम्म गर्दैनन्, हामीलाई ढिलो हुन्छ।
यिनीहरू नि होइन रहेछ मटक्कलीहरू।
नक्कल पार्न मात्रै आएका हुन्। यस्तै छ यहाँको एयरपोर्ट देखाइदिनु पर्यो एक राउन्ड। यस्तो छ यहाँ चाहिँ हाम्रो डी सेक्सनमा यहाँनिर 60मा यहाँ चेक इन गर्नुपर्छ।
एनमा जा भनेको थियो त अघि त। अनि
एनमा त सेक्युरिटी चेक इन पछि होला नि, सेक्युरिटी चेक इन गरिसकेपछि एनमा।
प्लेन चढ्ने बेलामा होइन?
यस्तो छ। कहाँ स्कुलमा छु जस्तो लिजर पिरियडमा लिजर्ड बेडमा सरहरू नहुँदाखेरि हल्ला हुन्छ नि, त्यस्तै भएर चाहिँ।
उयो किन्ने होइन पार्सल नाता।
यो पार्सल नाता रिजनको लागि अब यो पहिला लगेज ड्याममा पठाइदिउँ। अब भर्सक दुइटै पठाउन पाए त आनन्द हुन्थ्यो होइन?
दुइटै पठाउनु म त एक्लै सक्दैन।
दुइटै पठाइदिउँ
यत्तिकै यो बोकेर अनि क्यामेरा बोकेर हिँड्नु पायो हुन्थ्यो।
दियो भने त दुइटै पठाउँ। उनीहरूले यत्रो यत्रो बोकेर आएको छ हेर्नु त, एउटा हात मात्रै बोक्छ होला, एउटा हातमा मात्रै बोक्छ होला, बाँकी त सबै पठाउने होला।
उनीहरू दुईजना मात्रै छ।
हामी पनि पठाइदिउँ जेसुकै होस्। लगेज दुइटा गरेर 23 किलो त होला नि त।
उता त जाडो होला, यहाँ त गर्मी आइसकेको रहेछ।
खोइ ज्याकेट? ए तर्से पनि म त फ्यालिहाल्छन् ऊ त्यो ज्याकेट चाहिँ फेरि मेरो बुढी चाहिँ।
ज्याकेट लाउनु नपरे पनि हुन्छ जस्तो हुन्छ। यो लाएर पनि गर्मी भइरहेछ मलाई त।
उता त पानी देखाएको छ नि, थाहा छ नि। रिजनलाई फोन गर्ने कि?
भाइटिमा आउँछन् मलाई ऊ आउला आउला जस्तो हुन्छ।
रिजनलाई फोन गर्ने कि?
पर्दैन अहिले।
के गर्दैछस् है? म अब यहाँ चेक इनमा बसिरहेको छु, अनि अब म भित्र छिरिसकेपछि चेक इन गरिसकेपछि कल गर्छु है भनेर, त्यहाँ बिजी नहो भनेर भन्नु न। फेरि पब्जी खेलेर फेरि मैले फोन गर्दाखेरि म त आत्तिएर फेरि भित्रै ए हुन्छ फेरि भन्नु।
म त तपाईँलाई कल गर्छु नि अनि केही जान्दैन नि तपाईँ।
जानिहाल्छु म त तपाईँलाई भन्ने, त्यहाँ गएर सोध्नु न, त्यहाँ एकजना त जान्छ जान्छ।
मनै पर्दैन तपाईँ। चोर कहीँ कहाँ चोर हो तपाईँ? कस्तो लागिरहेछ तपाईँलाई झन् खुसी चाहिँ देख्छु त।
खुसी खुसी देखेछ र गाइज हेर्नु त खुसी देखेछ भन्छन् यार, टेन्सन भइरहेको बेलामा।
छैनन्।
यहाँ चाँडो खोलिदिए त हुन्थ्यो भनेको नि। यहाँ त के होइन, उता चाहिँ भित्र चाहिँ ठुलो लाइन हुँदो रहेछ भनेर भन्दै थियो, त्यही आपत पर्छ नि मलाई। मेरो बुढी पो ठुलो लाइनमा आत्तिएर झन् कालिएर मान्छे धेरै देखेर त्यहीँ बिहोस भइजाने हो कि? बिहोस त हुँदैन नि,
बेहोस भयो भने तपाईँ लिन आउनु ल।
बिहोस भयो भने त्यहाँ बुढा हबी भनेर त्यहाँ नम्बर राखिराख्नु अगाडि नै मलाई फोन गर्छन्, म आत्तिएर फेरि यहीँ बसिरहेको छु।
तपाईँ अहिले म भरे मात्रै जानु ल।
भरे मात्रै
यहाँ यताउति डुल्दै बस्नु।
कफी खाँदै बस्छु त्यहाँनिर। पैसा पनि भएको छैन, पैसा
अघि 22 पाउन्ड हालिदिएको कति आएछ? बन्द गर्नु अहिले ल अब एकछिन।
नै हुन्छ र एकजनासँग बोल्दै जानु न। ल बुढी अब किन रोको त?
ल ल अब गएको सी you. राम्रो जानु छैन रुख। ल
राम्रोसँग जानु, भ्लग गर्दै जानु, सँगै जानु, टेक केयर।
ल बाई। खोइ आएन बाजे, म जान्छु एक्लै।
जानु अन्त भित्र उयो गर्दै सोध्दै जानु। अब यो मान्छे आयो, अब यसको पछि आउँछ त बाजे
यो पनि त्यहीँ होला। ल ल bye see By.
निलो पासपोर्ट त। ल ल bye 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 guys. मेरो बुढी अब पुगेर भ्लग हात काम्दै गर्छन् होला, भोलि गएर हेर्न पाउँछौँ। एक दुई दिनमा हामी देख्छौँ भ्लग, बुढीको हात कामेको छ कि छैन। बनाउनु तर भ्लग चाहिँ है राम्ररी।
ल ल ल ल बाई
ल छिटो बाई।
Bye bye bye. Phone राख्नुहुने? अनि तपाईँ राख्छु भन्नुभएको होइन? ए अब म चाहिँ गेट खोलेको रहेन रहेछ, एक्लै यताउति हेर्दैछु। गेट खोलेपछि चाहिँ जान्छु। यहाँ चाहिँ एयरपोर्ट यस्तो छ यहाँको। अब लाग्यो युके भोलिदेखि काम। धन्न उयो पनि लगिदियो, लगेज ह्यान्ड क्यारी पनि लगिदिएर आनन्द भएको छ होइन? त्यो धोतीले हो, धोतीले रिस उठाउँछ नि। यो चाहिँ खाने ठाउँ जस्तो छ। यहाँ हेर्नु पऱ्यो N70 duty फ्रीमा कुद्नु पऱ्यो अब एकछिन। अनि कस्तो लाग्यो बुढी गएर? अनि केही न केही मतलब छैन होइन? टुक्रा टुक्रा भए।
गेट 4, गेट 7, साढे खोल्दो रहेछ। होइन, 5:35मा खोल्दो रहेछ गेट चाहिँ। यहाँ। 7Bमा पो होला हौ, म त यहाँ देखाइरहेको छ त। 7, के अरे, गेट नम्बर त देखाएको छैन त हौ। ए, यो त होइन, मेरो त N 1845को पो त होइन, ए 35को। फाइनली गेट भेटाएँ मैले चाहिँ, 43B रहेछ। ऊ त्यहाँ रहेछ, मेरो चाहिँ धेरै मान्छे छैन रहेछ। 43B यहीँ रहेछ, यहाँ रहेछ। छिर्दिनँ, छिर्नु त यहीँ बस्छु, पर्खिन्छु। यहाँ बसिरहेछन् सबैजना। यहाँ 43B होइन, एन। यो चाहिँ 43Bमा आएँ। यहाँ चाहिँ यस्तो रहेछ क्राउड। त्यो त टाढो रहेछ हेर्नुपर्ने त। एयरपोर्टमा छु। बुढा चाहिँ घर जाँदैछन् स्याड भएर। स्याड त भएको छैनन् अब, किन केलाई स्याड हुने होइन, अब छिटै भेटिहालिन्छ के अरे। अब एकछिन सँगै बसेको एकछिन त भइहाल्छ नि, होइन? राम्रो भेट्यो भने, राम्रो भेट्यो भने काम खोज्दै गर्नु, काम पाएपछि छोडिदिनु नि त, राम्रो पाए। माया। झगडा नगर्नु, अब 4-5 महिना मजाले काम गरेर जाने हो बुढा। अब त्यहीँ गर्नुहुन्छ कि अर्को खोज्नुहुन्छ, अब बानी त त्यहीँ भइसकेको छ, को नि त। त्यही त नि। जस्तो लाग्छ। अब हामी चाहिँ प्लेनमा चढ्नुको लागि बस आयो, बसमा जाँदैछौँ।
म एक्लै रहेछु नेपाली त, सबै गोरा रहेछ। म नि गोरा त गोरै, नेपाली गोरा परेछु। युकेमा पनि बजेन हौ। नेपालमा चाहिँ बज्छ फेरि हावामा। नेपालमा त त्यो सुनको चुरा लाएर फुकाल्नु पो लगाउँछ चोर्नेहरू। अस्ति पनि फुकाल्नु लाए, यहाँ त बज्दैन रहेछ। यिनीहरूको त धेरै सुनले, धेरै सुनको लग्यो भन्दा यसलाई धेरै सुन लग्यो भने त यतै गाई बनाउँछु भनेर। बुढाको घर गाउँ पनि छोड्यो। अब प्लेन चढेँ म चाहिँ ब्रिटिस एयरवेजमा जाँदैछु। मलाई त लास्टको भर्याङमा चढायो, अरूलाई चाहिँ फर्स्टमा। उनीहरूले लास्टको काट्दैछ क्या हो।
Good evening. Hi, Mister.
Hello. मेरो सिट नम्बर चाहिँ A25 थियो। म मात्र छु जस्तो छु, मेरो सिटमा चाहिँ ठिकै छ। म त खुट्टा तन्काएर सुत्ने हो। 3 घन्टा, 2 आवर 45 मिनट, लगभग 3 घन्टै भनौँ न। ए छैन रहेछ यार, आयो एउटा बाजे। हलमा सुरु भयो, अघिसम्म मैसँग थियो नि। अब चाहिँ अबको कति मिनटमा उडाउँछ? 6:30को 8 ए अब अझै 15 मिनट। अर्को आएकै छैन यहाँ। होइन, अघि दुई तिनजना रहेको थियो, त्यही भएर होला। आयो आयो, अघि उभिरहेको थिएँ, उभिरहेको थिएँ, आउँदैछ। तिनीहरूलाई पर्खेको, त्यही भएर लुकाउँदै रहेछ। यो सनसेट चाहिँ यस्तो राम्रो पनि भइरहेछ। अब पोर्चुगल छोड्दैछु, कति नराम्रो लाग्छ। घुम्नु मात्रै आएको भए त राम्रो लाग्दैन थियो होला, नराम्रो लाग्दैन थियो होला, राम्रै लाग्थ्यो होला। अब यस्तो मुटुको टुक्रालाई छोडेर जाँदा त गाह्रै हुँदो रहेछ। बुढा चाहिँ अघि
To those of you just joining us on board, welcome aboard this British Airways flight BA511 to London Heathrow. To help get your way as soon as possible, please ensure your handbag is safely stowed. Smaller bags should be placed underneath the seat in front of you, whereas larger suitcases are placed safely in the overhead lockers.
अनि त्यहाँदेखि चाहिँ मेरो बुढाले खाजा साजा खाएर सुत्यो, बुढीलाई भोकै भइसक्यो।
Ensure the emergency escapes are not obstructed. Once your handbag is safely stowed, please make yourself comfortable and keep the aisles clear for all remaining customers to join us on board. As a reminder, smoking, be it e-cigarettes, vaping, or devices, is not permitted any time whilst on board.
दिँदैन, पानी र उयो दिन्छ, biscuit.
This includes inside the toilets, which are fitted with smoke detectors.
यहाँ मेरोमा नबस है तिमीहरू, कुटे खालो फेरि। ल बाबा बाई भन्नु नि त, बाई।
बिदाई गर्दै यहीँबाट यसरी बाई बाई गर्छु मेरो बुढीलाई। तपाईँहरू पनि बाई गरिदिनुहोस्, राम्रोसँग पुग्नुहोस्। Have a safe journey बुढी। Have a beautiful flight. Take care, don't worry, don't take stress, okay?
कालमा तिग्रे, कालमा। पछाडिबाट च्याउँदै रहेछ त, उताबाट कुन चाहिँ
कसले?
कुन चाहिँ गोरा हो तपाईँको बिस्किट पछाडि?
कालमा तिग्रे भनेर।
कालमा तिग्रे।
For the attention of the
ल, अब चाहिँ अब हाम्रो उड्नु आँट्यो। अब राख्छु, सी you. बल्ल उड्यो, ढिलो भयो आधी घन्टा, किनभने ट्राफिक थियो अरे क्या। यो लिजबनमा एउटा मात्रै रहेछ, त्यही भएर। Bye bye Lisbon, I miss you Lisbon, I miss you Portugal, I miss you बुढा। डर पनि लाग्छ फेरि, एक्लै छु। प्लेनमा चाहिँ यो बिस्किट र यो पानी दिन्छ। म चाहिँ भोक लागिरहेको छ, आज खाना पनि खाइएन। यसो आउने बेला कोरियन नुडल्स खाएर आएको, तिर्खा पनि लागेको छ, पानी यति दिन्छ। 3 घन्टाको ट्राभल, पानी र बिस्किट। यो बिस्किट। जाँदैछु। बुढालाई छोडेर जानु पर्यो, टेन्सन भयो। कमसेकम कफी त दिनुपर्छ नि। पानी मात्रै दिन्छ। दिसा पनि आइरहेको। अब यो सिट चाहिँ खाली छ। यो पानी सानी खाएर सिट उठाएर सुत्छु 3 घन्टा। चाहिँ निद्रा लाग्दैन। यसरी पो सुतेर जाँदैछु। सिट खाली हो। मस्त छ, मस्त छ, खाली छ। ठाडा पनि सुत्यो। गाइस, म चाहिँ ढल्किरहेको छु, निद्रा चाहिँ लाग्दैन, खोजेको निद्रै लागेन। टोइलेट सोइलेट गएर आएँ, पानी सानी खाएँ, मोबाइल हेरेँ हेरेँ हेरेँ, जति पनि फोटो थियो सबै हेरिसकेँ, ब्याट्री पनि सकाउनु आँटेँ। अल्छी लाग्यो। अहिले 8:30 भयो यहाँको, यहाँको होइन, 8:30 भयो। अब अबको 1 घन्टा 45 मिनटमा landing in Heathrow Airport, Terminal 5 or 4, I don't know. 5 maybe. मेरो बुढा के गर्दै होला घरमा, खाना पकाउँदैछु भन्दै हुनुहुन्थ्यो अघि। I miss you. I already miss you.
मन थिएन, आउनै पर्छ, के गर्नु। यो चाहिँ हामीले भाइले लिएर आइज भनेको थियो। मलाई चाहिँ एयरपोर्टमा लास्टै भोक लागेर केही दिँदैन, बिस्कुट मात्रै दिन्छ एउटा, त्यही पनि ल्याएर झिकेर खाइदिएको। पोर्चुगिजको फेमस रहेछ नाता। पोर्चुगल आएदेखि भोक लागिरहेको थियो। मेरो डाइटहरू एकदम बिग्रिरहेको छ। अहिले चाहिँ होलिडेमा जे पायो त्यही खाइरहेको छु। अब फेरि गएर दह्रो हार्डवर्किङ गर्नुपर्नेछ। आज लास्ट हो मेरो अनहेल्दी खाने। भोलिदेखि हुन्छ। अब अल्छी लाग्यो प्लेनमा। कति बज्यो? 8:30 भयो। 7को त 8, 9। लन्डन आयो। अब हामी चाहिँ ल्यान्डिङ हुन आँटेको छौँ। ठ्याक्क 9 बज्यो, तर बिस्तारै लान्छ, टाइम लाग्छ होला। तर यस्तो देखिरहेको छ, This is London Heathrow Airport. यो चाहिँ ल्यान्डिङ हुँदैछ फाइनली। 9 बज्यो ठ्याक्कै। खास चाहिँ 6:35मा टेकअफ हुनुपर्ने, 7 बजे टेकअफ भयो र पनि छिटै ल्यायो। अब तल जाँदा, तल ल्यान्डिङ हुँदा यताउति गर्दा टाइम लाग्छ। Thank you. ट्रेनमा जानु पर्दैन, भित्रै निकाल्यो। हामी चाहिँ निस्क्यो, ल्यान्डिङ भयो। 3 घन्टाको सफरमा छिटै ल्यायो, तर जे भए पनि छिटै ल्याउँदो रहेछ। निस्केर निस्किँदैछौँ, भित्रै निकाल्यो धन्न। सुँड जोड्यो, सुँड, हात्तीको सुँड जोड्यो धन्न, गाडीमा निस्किनु परेन। अब हात्तीको सुँड निस्क्यो। फेरि सुरु भयो हाम्रो दुईजनाको फोन कन्भर्सेसन। हामी चाहिँ लगेज लिन जाँदैछौँ। म चाहिँ हो, हामी होइन। अहिले त हामी पो भन्न थालेछु। म चाहिँ जाँदैछु मेरो ब्यागेज लिनु ट्रेनमा। त्यो अघि कन्फ्युज भयो, त्यही भएर ट्रेन गयो। अब अहिले चाहिँ ट्रेन पर्खिरहेको। नेक्स्ट स्टेसन चाहिँ हाम्रो ब्याग कलेक्ट गर्ने ठाउँ हो। जाँदैछु। ब्याट्री पनि लो भयो।
Please hold on. Transit is departing. Next stop, B gates. Second stop, arrivals, baggage reclaim and flight connections, all terminals. Please hold on. We are approaching the station. This stop, B gates.
Baggage लिन जाँदैछु। के टाढा रहेछ यार। आयो आयो, ब्याग एराइभल आयो।
माथि रहेछ। ब्यागेज लिने ठाउँ पनि। डाउन। गाह्रो रहेछ, गाह्रो। ब्याग लिने ठाउँ त झन् टाढा रहेछ के बुढा, टाढा। रिजन पर्ख्या पर्ख्या होला तल। तर बोलेकै सुन्दिनँ। ब्याग आइरहेको रहेछ, घुम्दै रहेछ। पहेँलो ब्याग त घुम्दै रहेछ। यहाँ हराएर फेरि हैरान भएको।
नेपाल जान आँटेको।
नेपाल आज हामी चाहिँ बसमा जान्छ, अब ट्याक्सी महँगो छ, बसमा पुगिहाल्छ नि। युके आयो, जाडो त छैन रहेछ नि।
म आउने त कस्तो चिसो थियो है।
यहाँ आउँदा चिसै थियो। 9490 जाँदो रहेछ। कति?
म त उता पर्खिन आएको थिएँ त तपाईँलाई। यताबाट।
यता सिधै आयो, यता एक्जिट लेख्यो आयो।
पासपोर्ट यसो गर्नुभयो नि, केही सोधेन नि कसैलाई, होइन?
कोही सोध्दैन रहेछ कि।
त्यही नै। रिस हुनुको
फाइदा। सिधै गयो, यसो थिच्यो आयो। म त किन उयो पासपोर्ट हेर्ने पनि छैन ला, म त कहाँ पो गएँ कि भनेर टेन्सनले फेरि। पर्खिनु। गाडी त के आयो नि, चढेर चढ्दै रहेछ। हामी चाहिँ बस चढेर घर जाँदैछु। बस पर्खिँदै टाइम लाग्यो, अब घर पुग्दा ओर्दा 11 बज्छ होला गाइस। अब भोलि बिहानै काम छ 6 बजे, भातसात खान्छु, भाइलाई बनाइराखेको होला, त्यही भएर। अब
हेलो गाइस, म चाहिँ लन्डन आएँ फाइनली। आएर नि मेरो रुममा सुतिरहेको छु। आज ढिलो आएँ म, 11 बजे आइपुगेँ। उताको खास 3 घन्टा लाग्छ, तर यताउति गर्दा धेरै अब एयरपोर्टमा त्यही त इन्टरनेसनल 3 घन्टा अगाडि बोर्डिङ गर्न जानु पर्यो। म चाहिँ थाकेर आएर बेडमा खानासाना खाएर ढल्किरहेको। आजलाई यति नै, आजको भ्लग यति नै। अब घुमघाम हुँदैन, कामसाम सुरु हुन्छ। कहिले अब कहाँ कहिले भ्लग बनाउँछु थाहा छैन, तर छिटै छिटै भ्लग बनाउँछु। Stay tuned, good night, see you next vlog. Like and subscribe गर्न नभुल्नु होला। रुक्साङ भ्लगलाई माया गर्नु होला, मेरो बुढालाई र मलाई पनि माया गर्नु होला। Good night, see you next vlog.